माध्यमिक शिक्षा परीक्षा र एसईईको परीक्षाको नतिजा शुक्रबार प्रकाशित भएको छ। राष्ट्रिय परीक्षा बोर्ड र परीक्षा नियन्त्रणका कार्यालय कक्षा 10 ले बोर्ड बैठकले लगत्तै पत्रकार सम्मेलन गरेको नतिजा प्रकाशित गरेको हो। नतिजा सम्बन्धित र विवरण एसएम र एसआइभीआर र वेबसाइट मार्फत हेर्न सकिने र बोर्डले जनाएको छ। र एसएमएसई र आरभी मार्फत नेपाली टेक र टेलिकम र जानकी टेक्नोलोजी र आकाश र टेक र स्किप टेक्नोलोजी अल स्टार र IT सोलुसन्यास मार्फत र हेर्न सकिनेछ। यस्तै राष्ट्रिय परीक्षा बोर्ड नेपाल टेलिकम र इडियो र सञ्चालक ई सेवा खल्ती स्मार्ट कार्ड र नेपालका लगायतका वेबसाइट मार्फत पनि नतिजा हेर्न सकिने र बोर्डले जनाएको छ। 2081 को एसईई परीक्षा 7 चैतदेखि सञ्चालन भएको थियो। परीक्षामा नियन्त्रणको तर्फमा 4,31,466 र ग्रेड वृद्धितर्फ र 67,415 गरी जम्मा 4,19,183 विद्यार्थी सहभागी भएको परीक्षा बोर्डले जनाएको पुष्टि गरेको जनाएको छ।
हैन, जुन हिसाबले चाहिँ सुरु भएको थियो त्यसलाई हामीले 3 महिनाभित्र विशेष गरी बिचमा धेरै उतार चढावहरू बाधा अवरोधहरू आए तापनि फेरि सबैको सहयोगबाट जुन किसिमको नतिजा निकाल्न हामी सफल भएका छौँ। र आज चाहिँ 2082 3/13 को निर्णय अनुसार राष्ट्रिय परीक्षा बोर्डको निर्णय अनुसार वास्तवमा हामीले नतिजा अनुसार नियमित परीक्षामा सहभागी भएका 4,38,896 परीक्षार्थीहरूमध्ये 3.6 देखि 4 जिपिएसम्म ल्याउने 48,177 जना र 3.2 जिपिएदेखि 3.6 जिपिएसम्म ल्याउने 81,385 जना र 2.8 जिपिएदेखि 3.2 जिपिएसम्म ल्याउने 89,124 जना र 2.4 जिपिएदेखि 2.8 जिपिएसम्म ल्याउने 48,479 जना र 2 जिपिएदेखि 2.4 जिपिएसम्म 4,126 जना र 1.6 जिपिएदेखि 2 जिपिएसम्म 8 जना वर्गीकृत भएका छन् र 126 जना परीक्षार्थीको परीक्षा रद्द गरिएको छ र अवर्गीकृत परीक्षार्थीको सङ्ख्या 1,67,597 रहेको छ र वर्गीकृत भएका विद्यार्थीलाई हामीले बधाई दिन चाहन्छौँ र अवर्गीकृत हुने विद्यार्थीहरूले आगामी परीक्षामा वर्गीकृत हुनका लागि शुभकामना छ र परीक्षा व्यवस्थापन गर्न सहयोग गर्नुहुने सम्पूर्ण शिक्षक साथीहरू, अभिभावकज्यूहरू, राष्ट्रिय परीक्षा बोर्डका सम्पूर्ण पदाधिकारीहरू, सबै राष्ट्रिय परीक्षा बोर्डको संयन्त्र, त्यसपछि प्रदेश परीक्षा व्यवस्थापन समिति, जिल्ला परीक्षा समन्वय समिति, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, गृह मन्त्रालय, रक्षा मन्त्रालय लगायत अन्य समेत मन्त्रालय र सेवा प्रदायक विभिन्न निकायहरू र सबैभन्दा बढ्ता सञ्चार माध्यम जसले चाहिँ यो सन्दर्भमा धेरै विषयहरूलाई चाहिँ बाहिर ल्याएर एउटा विद्यार्थीलाई चाहिँ नियमित रूपले पढ्नको लागि इन्करेज गरेको थियो, उहाँहरूलाई पनि मैले विशेष धन्यवाद दिन चाहन्छु र अरू त्यसबाहेक अरू सेवा प्रदायक संस्थाहरू सबैलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र यसमा अब मैले चाहिँ हेर्दा यो प्रतिशतको हिसाबले साथीहरूले यो जिपिए त भन्नुहोला हैन, र जिपिए को कुरा गर्दाखेरि अब विशेष गरी हामीले चाहिँ हेर्दाखेरि चाहिँ जिपिए कति भन्ने कुरो त मैले भने र यसमा टोटल पास र टोटल चाहिँ एनजी भएको आधारमा हामीले हेर्दाखेरि प्रतिशतको आधारले चाहिँ हामीले हेर्दाखेरि 61.81% विद्यार्थीहरू ग्रेडेड भएको कुरा चाहिँ म यहाँहरूसँग जानकारी गराउन चाहन्छु।
फेरि एकपटक
यो सबै हिसाब गर्दाखेरि हामीले नन ग्रेडेड र ग्रेडेड परीक्षार्थीहरू नियमित तर्फको हिसाबमा टोटल प्रतिशत चाहिँ 61.81% चाहिँ विद्यार्थीहरू ग्रेडेड भएको कुरा पनि म यहाँनिर जानकारी गराउन चाहन्छु। अब
61 पोइन्ट कति?
दोस्रो कुरा म यहाँहरूसँग राख्न चाहन्छु कि दोस्रो कुरा के छ भन्दाखेरि प्रदेशगत हिसाबले हजुरहरूलाई हामीले प्रदेशगत हिसाबले पनि हामीले चाहिँ नतिजा यहाँ दिँदैछौँ र म बसौँ। प्रदेशगत हिसाबबाट चाहिँ टोटल प्रदेश नम्बर 1 कोशी प्रदेशमा चाहिँ टोटल 47,881 835 हैन। त्यसपछि चाहिँ त्यसमा दोस्रो प्रदेश 2 नम्बर प्रदेशमा चाहिँ 2 नम्बर भनेको मध्य प्रदेश, मध्य प्रदेशमा चाहिँ टोटल 59,749 र त्यसपछि चाहिँ बागमती प्रदेशमा 1,19,517 र त्यस्तै 4 नम्बर गण्डकी प्रदेशमा 47,849 र त्यस्तै 5 भनेको हैन लुम्बिनी प्रदेशमा चाहिँ 57,687 र त्यसपछि कर्णाली प्रदेशमा 46,455 र त्यस्तै सुदूरपश्चिम प्रदेशमा चाहिँ 59,804 विद्यार्थीहरू ग्रेडेड भएका छन्। र त्यसबाहेक चाहिँ अर्को विषय पनि म एउटा राख्न चाहन्छु र विषयगततर्फ चाहिँ के छ त भन्दाखेरि विशेष गरी हामीले अहिले हेर्दाखेरि इङ्ग्लिसमा A+ ल्याउनेदेखि लिएर जुन हिसाबले के अरे नन ग्रेडेड हुने सबैभन्दा बढ्ता इङ्ग्लिसमा 80,672 विद्यार्थीहरू नन ग्रेडेड भएका छन्। त्यस्तै नेपालीमा चाहिँ वास्तवमा हामीले मुख्य विषय मात्रै म भन्न चाहन्छु, नेपालीको थियोरीमा 45,146 के अरे 54,735 विद्यार्थी नन ग्रेड भएका छन् र सबैभन्दा धेरै म्याथमेटिक्समा 1,28,215 विद्यार्थीहरू नन ग्रेड भएका छन् र यसबाट पनि म्याथमेटिक्स नै अलिकति विद्यार्थीहरूको लागि केही कमजोर भएको देखिन्छ। र त्यस्तै सोसल स्टडीमा चाहिँ विद्यार्थीहरू सोसल स्टडीमा साइन्स र टेक्नोलोजीमा 79,271 विद्यार्थीहरू नन ग्रेडेड छन् र त्यस्तै सोसल स्टडीमा 53,186 विद्यार्थीहरू नन ग्रेडेड छन्। र त्यसबाहेक अरू विद्यार्थीहरूको सन्दर्भमा हामीले चाहिँ थोरै विद्यार्थी भएको हुनाले म भन्न चाहन्न र अरू विशेष गरी नन ग्रेड 42,150 इकोनोमिक्समा, त्यसपछि 18,222 एडिसनल म्याथमेटिक्समा र यस हिसाबबाट हामीले चाहिँ यो नन ग्रेड भएको चाहिँ हामीले यो रिपोर्ट गरेका छौँ। यो पनि हजुरहरूलाई हामीले उपलब्ध गराउँदैछौँ र यहाँ धेरै साथीहरू हुनुहुन्छ र यस सन्दर्भमा अब अहिले विशेष गरी यस सन्दर्भमा अब यो जुन अहिलेको नतिजाको सन्दर्भ छ, अहिलेको नतिजाको सन्दर्भमा विगत गत वर्षभन्दा केही नतिजा चाहिँ बढेको, अपेक्षाकृत बढेको हामीले देखेका छौँ र यसमा चाहिँ
यता दिनु त ब्रदर एउटा।
एकैछिन पाउनुहुन्छ, एकैछिन पाउनुहुन्छ हैन। र यो हजुरहरूको क्वेसन्स होला, यदि विद्यार्थीहरूको सन्दर्भमा मलाई लाग्छ कि यो विद्यार्थीको नतिजालाई अपग्रेड गर्ने सन्दर्भमा मेहनत गर्ने चाहिँ शिक्षक साथीहरू र विद्यार्थी भाइ बहिनीहरू सबैलाई चाहिँ म हार्दिक धन्यवाद दिन चाहन्छु र यहाँनिर उपस्थित हुने आज यो कार्यक्रममा उपस्थित भएर यो
मैले नलिनु हुने सर यार, पत्रकार हो। एकछिन रोक्नु न यार, एकछिन रोक्नु न सर, एकछिन रोकाउन सर। यो
पछि
लास्टमा दियो भने नि पत्रकार साथीहरूलाई यो भएन कि यो अब त एउटा भयो।
नदिनु न, अहिले राख्नुहोस् न, मलाई सोधेर दिनु। त्यसो भएर अब सबै साथीहरूलाई चाहिँ एकपटक पुनः म एकपटक चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु र साथीहरूलाई धन्यवाद दिँदा दिँदै म सबै यो आजको यो अवस्थासम्म नतिजा प्रकाशन गर्ने अवस्थासम्म
एकछिन नबोलाउनु हेलो, तपाईँहरू त जान्न नि।
धेरै मेहनत गर्ने राष्ट्रिय परीक्षा के अरे परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 का चाहिँ परीक्षा नियन्त्रकज्यूदेखि उहाँको टिम र जिल्ला प्रदेश परीक्षा व्यवस्थापन समिति, जिल्ला परीक्षा व्यवस्थापन समिति, शिक्षक अभिभावक सबैलाई र राष्ट्रिय परीक्षा बोर्डका सदस्य सचिवज्यूदेखि लिएर सबै राष्ट्रिय परीक्षा बोर्डका सम्पूर्ण व्यक्तिहरू र विभिन्न मन्त्रालयहरू र सबै सरकार निकायहरू, मिडियाहरूलाई फेरि एकपटक हार्दिक बधाई दिएर अब आजको यो कार्यक्रम के अरे आजको चाहिँ यो नतिजा प्रकाशनबाट पास हुने सबै विद्यार्थी भाइ बहिनीहरूलाई फेरि आगामी चाहिँ उहाँहरूको सुखद भविष्यको लागि चाहिँ पनि म शुभकामना दिन चाहन्छु र जो नन ग्रेडमा पर्नु भएको छ उहाँहरूको लागि हामीले चाहिँ यो तत्कालै हजुर।